नमस्ते साथीहरू, लासो ख्याफुल्ला। अहिले चाहिँ म पानी यो चाहिँ रक्सी चाहिँ उचाल्ने बेला भइसक्यो होइन, निकाल्ने बेला भइसक्यो। अनि म चाहिँ पानी निकाल्दैछु, तातो पानी। अनि यो तातो पानी निकालेर यो उचालेर रक्सी चाहिँ निकाल्नु पर्ने हुन्छ। कतिपयले चाहिँ अब थाहा छ होला, कतिपयलाई चाहिँ कसरी रक्सी पारिन्छ होइन, कतिपयलाई त थाहा छैन होला नि त होइन। त्यही भएर म चाहिँ आज देखाउँदैछु यसरी चाहिँ रक्सी निकाल्छ भनेर। यो उसमा चाहिँ थोरै चिसो पानी हाल्नुपर्छ। अनि म चाहिँ उचाल्न गइरहेको छु रक्सीलाई। यसलाई चाहिँ हाम्रो कोतर भन्छ होइन, नेपालीमा चाहिँ के भन्छ थाहा छैन। यसमा चाहिँ पानी हाल्दै निकाल्दै गर्नुपर्छ रक्सीको लागि चाहिँ। अनि रक्सी चाहिँ म यसमा हाल्दैछु यो बाटोमा। कानवाई करगुले त आऊ। रक्सी चाहिँ म देखाउँदैछु तपाईँहरूलाई। रक्सी चाहिँ यति आएछ साथीहरू। यसरी चाहिँ रक्सी यसरी चाहिँ आउँछ रक्सी। यहाँ चाहिँ अघिको भाँडो निकालेको भाँडोमा चाहिँ बाफ ठोकेर अनि यसरी चाहिँ रक्सी बनेर झर्छ कि साथीहरू। यसरी हो यो चाहिँ। अब म निकाल्न जाँदैछु। यसरी निकाल्दैछु साथीहरू म चाहिँ रक्सी। रक्सीमा चाहिँ अलिकतिले जाँड निक्लेन छ, जाँड निस्केन छ कि त्यो उम्लेर आएर चाहिँ।
अनिल त के भएन।
बलबिल युज ताङ बाबाङले माम्दा। यो चाहिँ अघि हामीले हालेको जाँड हो। यसरी यो चाहिँ फाल्नुपर्छ साथीहरू।
गोरेङ नाम्रे।
न चाहिँ यो हेर्ने मलाई बुकलाई।
जक्कर बेर्दिन।
ओखने उसले सर्लक्क गिचेको
यहाँ चाहिँ डढेछ कि साथीहरू, यसरी।
के भिजाएको? के भिजाएको यो?
त्यो ताज नराई के त्यो झल्ला।
अब फेरि एकचोटि बसाल्ने, अहिले नै बसाल्ने कि?
अहिले नै त हजुर।
दिदी
कहाँ फेरि लटपट गऱ्यो सुरुवाल खोलेको
सानो कि सुरु भएको छैन। आया
लेपुकी सालबिना आमा थोरै पुजी छ दिदी
हात धोएर गएको त
सुरी लेपक्यो
छामेको त सु गरे होला भनेर हेर्दैन भनेर खोलेको त।
लेपक्यो भाइ। यहाँ चाहिँ म पानी हाल्दैछु साथीहरू, अलिकति पानी हाल्नुपर्छ।
तातो पानी ल्याउने हो,
फेरि बसाल्दैछु म चाहिँ रक्सी
खोइ जग
एकछिनै बाल्टीमा लानुपर्छ।
बाल्टीमा।
मेरो हातमा हाल्नु पहिला। मग कहाँ होला त, मग छैन
पानी मिसाउनु पर्छ कि नै?
मिसाउ। यता यता सल।
के अझै?
भयो। अब चाहिँ म जाँड हाल्दैछु साथीहरू, जाँड हाल्दैछु। जाँड हेर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो लास्ट हो। यहाँ चाहिँ पानी छ, यो पानी हालिदिन्छु म। यति हालेपछि भयो। अब चाहिँ यो हाल्नु पर्यो। यो चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ कामदानी कि के भन्छ कि यसलाई चाहिँ। यो चाहिँ यहाँ यसरी बाँड्नुपर्ने हुन्छ। यहाँबाट अब के भयो, जाँड निक्लिँदा, जाँड उम्लिँदाखेरि यहाँबाट निक्लिन्छ, त्यही भएर यसले चाहिँ छोप्ने काम हुन्छ। यसरी ओइ छारारी मुब्राङ आम्माला, ओइ छारारी मुब्राङ।
ऊ वाला ऊ।
हाम्रो चाहिँ रक्सी बसाल्दैछु। अब यो चाहिँ हाम्रो नानी भन्छ, रक्सी थाप्ने भाँडो हो यो चाहिँ। यो चाहिँ यसरी हाल्दैछु म। यसमा चाहिँ थोरै पानी हालिदिनु पर्यो। मैले चाहिँ धेरै हालिनँ, आधी जग पानी हाल्यो। अनि त्यसपछि अब यो चाहिँ हाम्रो चाहिँ कोदार भन्छ, नेपाली भाषामा चाहिँ के भन्छ थाहा छैन। यहाँ चाहिँ यसरी यसमा चाहिँ ठोकेर अनि रक्सी बन्ने हो कि त्यो बाफो, जाँडको बाफो। अनि यो कपडा चाहिँ यहाँबाट बाफ निस्किन्छ नि त होइन, त्यो छोप्नलाई हो कि यसरी हाल्नुपर्छ। यसरी च्याप्नुपर्छ कि यो कपडालाई चाहिँ।
रक्सी पार्न चाहिँ सजिलो छैन साथीहरू, गाह्रो छ हौ। अब चाहिँ यसमा यसरी पानी हाल्नुपर्छ। अनि यो चाहिँ भर्नेसम्म पानी हाल्नुपर्छ। अनि यो पानीलाई चाहिँ तातो गर्दै फाल्दै चिसो हाल्दै फेर्दै गर्नुपर्छ। अनि त्यसपछि चाहिँ रक्सी उचाल्नुपर्छ साथीहरू। अब चाहिँ यो 2 घन्टा जतिमा चाहिँ उचाल्न मिल्छ होला। हाम्रो चाहिँ रक्सी पारेर सकिसकेको छ गाइजहरू। हामी चाहिँ अहिले चाहिँ कोदोको यो झिरमा पकाइरहेछौँ। यो कोदो चाहिँ हाम्रो घरमा 2 वर्षदेखिको यत्तिकै बसिरहेको थियो। अनि यसलाई चाहिँ रक्सी पार्नु पर्यो भनेर उसिनेर यसरी निकाल्दैछ साथीहरू। यसलाई चाहिँ जाँड बनाएर अनि रक्सी पार्नुपर्छ। अब यत्तिकै बसिरहेको थियो। अनि यसको त अब अरू त के बनाउनु, तुम्बा बनाउनु हुन्छ अनि रक्सी पार्नलाई। अब त्यही भएर हामी चाहिँ यसरी पकाएर यसरी निकाल्दैछौँ साथीहरू। अब चाहिँ फेरि पनि अर्को बसाल्नुपर्छ साथीहरू। त्यो ढोक्रोको चाहिँ पुरानो चाहिँ सबै सिध्याउनु पर्छ। हाम्रो चाहिँ कोदो चाहिँ दुई ठाउँमा पकाएको, छिटो छिटो हुन्छ भनेर, नभए त टाइम लाग्छ नि त एउटै ठाउँमा त। अनि यहाँ रक्सी पारेको पनि सक्यो। अनि यो फोसीमा पनि बसालेको, यो चाहिँ पाक्यो। अब फेरि पनि बसाल्नुपर्छ। अब एकैचोटि एक ड्रम जाँड बनाउन लगाएको। यसको चाहिँ रक्सी बेच्नलाई पार्नुपर्छ साथीहरू। अब घरमा राखेर मात्र त हुँदैन। कोदोको रक्सीले चाहिँ होइन टाइममा खायो भने फाइदा गर्छ भनेर जाडो महिनामा चाहिँ मान्छेहरूले खोज्छ, त्यही भएर यो कोदो चाहिँ 2 वर्ष अगाडिदेखिको यतिकै बसिरहेको थियो, त्यही भएर पकाएको। हाम्रो मम्मी चाहिँ यहाँ कोदो पखाल्दै हुनुहुन्छ गाइजहरू। फेरि पनि कोदो पकाउँदैछु गाइजहरू, कोदो हाल्न लागिरहेको छु। यो चाहिँ हाम्रो लास्ट हो, अब सिद्धियो। यहाँ चाहिँ पानी धेरै भएछ। चाहिँ यति भइसकेको छ कोदो उसिनेको चाहिँ। यसमा चाहिँ अब मर्चा मोलेर अनि ड्रममा हाल्नुपर्छ गाइजहरू। मम्मी चाहिँ यहाँ कोदोको जाँडलाई अघिको झिरमा चाहिँ मर्चामा मोलेर ड्रममा हाल्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ लास्ट एक भान बाँकी छ पाक्नलाई, अनि त्यसपछि सिद्धिन्छ। चाहिँ हाम्रो भोलि तुम्बा बनाउनलाई भनेर राखेको, आज चाहिँ भ्याउँदैन। अनि यो चाहिँ मजाले पखाल्नुपर्छ कि तुम्बाको लागि, त्यही भएर। यो चाहिँ पाकेपछि चाहिँ कस्तो मिठो देख्ने रहेछ कि, खाउँ खाउँ लाग्ने। अघि एकचोटि चाहिँ मैले चाखेर पनि हेऱ्यो। यो चाहिँ मर्चा।
मोलेर अनि ड्रममा हालेर राख्नुपर्छ यसलाई चाहिँ।
कान्छी भोक लगाइदियो बेटी तिमीलाई त
छैन। माइतीलाई जाउ जाउ चाहियो मैले फोहोरदेखि थेक्दा ललितम काँदै होइन लेजिम का तक्सेरी स्याप्चुम अझ ताङ्जा काले
हजुर मैमा
सिमराङ लिम्बम छोरी ताङ्जा
पछाडि बसालेको छ कि नै?
के
ए
बसालेको छ। यस वाल
पाकिसक्यो?
पाकिसक्यो,
अलिकति एकछिनमा पाक्छ अब।
आगो बाल्नुपर्छ कि नै?
पर्दैन,
पर्दैन।
छोपेर राखिसक्यो कि
बनाइदियो रे।
ए फुटाउनु पर्दैन?
पर्दैन।
म चाहिँ ड्रममा भर्दैछु यसलाई।
खाइ
पन्याउ उठ्यो।
गोलो गोलो चाहिँ उतापट्टि गएर बोरा लिएर आउँदा त्यो छोपेको बोरा
कहाँ
त्यो उसमा उतापट्टि पकाएको ठाउँमा
पछाडिको
छोपेछ?
खोसीमा छोपेको चाहिँ
त्यो पाकिसक्यो, यहाँ छोप्ने भनेर।
तर उधम नम्से थिए मलसाम अर्को दिमरी हाल्नु थाल्नु नि।
रहनु कोदैछ।
फलदरी यो पनि तातो आज दलम।
यसको नि हाल्ने हो?
बाहिर दिएन मलाई।
काली
रसे
आला बिल्ल खरामरी
पक्कर उहाँ थियो नि स्कुलमा पढेको बेला त
रङ पक्कर दिबा
अझ खाजा दिन्छ कि नै शुक्रबार?
दिनुहुन्छ।
शुक्रबार पनि
खै खाजा फाउन्डेसनमा ल्याउँछ कि ल्याउँदैन तिनीहरूले, नल्याए पनि चिया पक्किन्छ। काले गाई पाउँदी रहेछ नि।
गएको रहेछ त आज। पछाडिको ल्याउने हो अब।
जङ्गम थियो दनबा त।
म्याप तबला तसम दान्ने म्यापा भेले चाहिँ ब्रुकला फेरि आखामुला। आज दिनभरि चाहिँ हामी रक्सी पार्ने अनि झिन्वा पकाउने गर्दा गर्दै दिन चाहिँ बित्यो। अनि रक्सी पार्ने भाँडाहरू माझ्यो अनि नुहाइधुवाइ गऱ्यो होइन। अनि त्यसपछि खानासाना खाएर अब चाहिँ हामी सुत्न लागिसकेका छौँ गाइजहरू।
आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.